मेरो आदत भएन नि, म अपोजिसन बस्ने मेरो आदतै भएन नि, होइन। अन्त त्यही कारणले म रुलिङमा फेरि आउँदैछु। मेरो योगदान के गर्नुपर्छ, मलाई पद चाहिँदैन।
यसको अर्थ तपाईँ नितान्त व्यक्तिगत स्वार्थकै कारण चाहिँ एसकेएम जोइन गर्नुभएको छ।
हजुर, म आज तारिक 29, 29 तारिक 5 महिना 2022मा है, आज हामी एउटा सानो प्रेस कन्फरेन्स गर्नु गइरहेको छौँ। कारण अब त्यही हो, अब अहिले चल्ती अब भाइरल भइरहेको अब त्यही पोलिटिकल कतिवटा कुरोमा अब म किन आयौँ भन्दा चाहिँ अब म चाहिँ एसडिएफ पार्टीको राङ्गाङ याङगाङ कन्स्टिट्युन्सीको युथ कन्भेनर है। अब म यहाँ किन आयौँ भन्ने कारण चाहिँ के छ भने अब म आजदेखि है एसडिएफ पार्टीलाई अब छोडेर है हाम्रो वर्तमान सरकार एसकेएम पार्टीमा है एउटा मेरो कसैको करकापले होइन, मेरो एउटा भित्र मनले नै अब म एउटा परिवर्तनको सहारा लिन आइरहेको छु, सहारा लिनु पनि आइरहेको छु, दिन्छु पनि। किन त्यागेर आयौँ भन्ने कुरामा अब हामीले एसडिएफ पार्टी सघाएर बहुत वर्ष सघाएर आयौँ। 2000 म एसडिएफ पार्टीमा खटेको 2023देखि हो, ए छा 2003देखि खटेर आएको हो, सरी। अन्त अब अहिलेसम्म खटेर आयो है। अब हामीले किनभने भने जस्तो अब हामी अब पाथिङमा है, मेरो वार्ड पाथिङ हो। अब पाथिङमा त्यति साह्रो अब छत्रछाया त्यति अब आशीर्वाद पाउन सकिनँ होइन। अब त्यही कारणले अब हामी सोच्यौँ, सल्लाह गऱ्यौँ, हाम्रो केटाहरू सब मेरो भाइहरू है दाजुहरूसँग सल्लाह गरेर गाउँको बुढापाकासँग सब सल्लाह गरेर आयौँ। अब अहिले वर्तमानले अब हाम्रो ठुलो गुण गरिदिनु भयो। मैले अब म एउटा बुद्धिस्ट केटा हो, बुद्धिस्ट धर्म मान्छु है। अब हाम्रो एउटा पूजा गर्ने गुम्बा मेन त्यहाँबाट सुरु गरौँ है। गुम्बा अब हामीले 25 वर्ष कति चढायौँ, कति एप्लिकेसन गऱ्यौँ है, त्यो हुन सकेन। तर आज हाम्रो वर्तमान मुख्यमन्त्रीले एकै वचनमा उहाँले गुम्बा पास गरिदिनु भयो, काम पनि सुरु भइरहेको छ। त्यहाँ हाम्रै दाजुहरूले गर्दैछ काम पनि, गाउँकै दाजुहरूले है, टाढोको सरदार छैन। अब यस्तो अफर गाउँकै सरदारले गर्नु पाउँदा अझ हामी पनि खुसी लाग्यो, गाउँकै दाजुहरूलाई त्यो काम पनि। अब अहिलेसम्म हामी खट्यौँ, त्यत्रो खट्यौँ, अब हामीलाई केही सोधीखोजी गर्दैन, युज गर्यो बहुत होइन। हामी चेयरदेखि टेबलदेखि सबै बोकेर, सबै झन्डा बोकेर हिँड्दा पनि हाम्रो नाम आएन। अब त्यत्रो वर्ष नाम नआउँदाखेरि आज हामी यो जग्गामा आउनु कर लाग्यो कि हामी अब सही जग्गामा हामी जानुपर्ने रहेछ। अबको वर्तमानले मात्रै हामीलाई चाहिँ हेर्ने रहेछ भन्ने हाम्रो विचार आएर हामी सल्लाह गरेर आज आएको छौँ। हामी 25 जना आएको छौँ, अझै आउनेवाला छ होइन। अब हामी यहाँ आएर पनि अब के गर्छौँ भने हामी अब आफ्नो अब धोका दिनेवाला छैन हामी, किनभने उहाँलाई हामी एकदम 2024मा हामी खटेर उहाँलाई फेरि जिताउनेछौँ। किन कतिवटा कारण यस्तो छ, अब हामी अब मैले धेरै सोचेँ है, अब पोलिटिक्स यस्तो हुँदो रहेछ। अब ठुलो ठालो मान्छे, अब हामीदेखि एसडिएफ पार्टीमा त्यत्रो मन्त्री गर्ने मान्छेहरू त आज यहाँनिर के अरे पार्टीमा छैन। हामी त को थियो र त्यति बेला, हामी त कोही पनि त थिएन। अन्त त्यही कारणले अब हामी त्यस्तो मान्छे व्यक्तिहरूले त छोडेर जाँदैछ भने त हामी त एउटा सानो मान्छे हो, हामी त एउटा जनता हो। अब हामी त न्याय खोज्नु त अब फेरि उता जानु भएन, हाम्रो न्याय त यता पाउँछ, केही कुरो माग्नु पनि यता आउनु पर्यो। त्यस कारणले आज हामी यो एसडिएफ पार्टी त्यागेर हामी अलबटी हामी मेरो मेम्बरहरू एसडिएफको मेम्बरहरू सबै मसँग यहाँ हामीले लिस्ट गरेर हामी 25 जना आएको छौँ। अब त्यस्तै पाराले अब हामी एसकेएम पार्टीलाई हामी राम्रो नीति सिद्धान्त राम्रो अब काम गरेको देखेर हामी अब यो यसरी हामी एसडिएफ त्यागेर आएको छौँ है।
पद पाउनु भएन, तपाईँको नाम आएन भने एसकेएम पनि छोड्नुहुन्छ?
होइन, मेरो अब पद मलाई चाहिँदैन, म परिवर्तन खोजेर आएको हो। म 25 वर्ष मेरो आदत भएन नि, म अपोजिसन बस्ने मेरो आदतै भएन नि होइन।
अन्त त्यही कारणले म रुलिङमा फेरि आउँदैछु। मेरो योगदान के गर्नुपर्छ, मलाई पद चाहिँदैन।
यसको अर्थ तपाईँ नितान्त व्यक्तिगत स्वार्थकै कारण चाहिँ एसकेएम जोइन गर्नुभएछ।
हजुर, म कसैको त्यो दबाउमा पनि होइन, म कसैको यता एसकेएम पार्टीबाट आउनुपर्छ भन्ने पनि होइन। म खुलाम खुला पार्टीको यहाँ कार्यकर्ता सिएलसी बडीहरूलाई फोन गरेर म आफै खुलम खुला म आएको।
तर यहाँ त तपाईँले आफ्नै कुरालाई कन्ट्राडिक्सन गरे जस्तो देखा पऱ्यो नि, किनभने एसडिएफमा हुँदाखेरि चाहिँ तपाईँलाई पद चाहिएको थियो होइन, पद दिएको भए चाहिँ म बस्थेँ भन्नुभयो।
जति हजुर थियो नि त त्यति बेला।
एसकेएममा आउँदाखेरि चाहिँ तपाईँलाई पद चाहिँदैन, म सेल्फलेसली काम गर्छु भन्दैछ।
चाहिँदैन, अब म चाहिँदैन नि, अब पद बेगर पनि म काम गर्नु सक्छु। सपोज एसडिएफमा हुँदाखेरि म पद दिएको भए म केही काम गर्थेँ होला नि, केही गर्नु सक्थेँ होला नि, होइन? तर केही नहुँदाखेरि अब जस्तै अब भाइले कुरा निकाल्नु भयो, याङगाङ पाथिङमा अब अहिले मान्छे बिजोग भइरहेको छ, उसले अब त्यो कुरा मैले अघि गर्नु छ, उहाँले राख्नुभयो, उहाँ पहिरो पीडित हो नि त, उहाँले राख्नुभयो, त्यसलाई नै म सुरु गर्छु कि उहाँले भनेको कुरा राइट, किनभने अहिले पहिरो जाँदैछ, त्यो त अपोजिसनको पनि त भूमिका हुन्छ नि त, होइन? जनता हो नि त अपोजिसन। अब म त्यहाँ एक्लै छु, म केही गर्नु सक्दिनँ, तर अब एटलिस्ट फोन गरेर हुन्छ, के गरेर हुन्छ, मान्छे बिजोग भइरहेछ 25 वर्ष त त्यो जनताले पनि त्यो साथ दिएको हो नि त, त्यहाँको जनताले पनि साथ दिएको हो नि त।
तर त्यो पहिरोमा त काम गर्नुपर्ने त सरकारले नै हो नि त, जे भए नि। अपोजिसनले त काम गर्नु सक्दैन नि त।
सरकार सक्दैन होइन, मतलब एटलिस्ट सोधी खोजी हुन्छ नि, म एउटा त्यहाँ छु नि त,
अपोजिसनले तपाईँलाई फोन गर्नु सक्ला, तपाईँले त्यसो गर्दाखेरि तपाईँहरूले त त्यो माग त तपाईँले सरकारप्रति पो माग्नुपर्ने हो।
माग हामीले चढाएको छ, दिएको पनि छ। हिजो अस्ति एलोटमेन्ट फर्स्ट लट दियो, अब सेकेन्ड लट फेरि ठुलो पहिरो आयो, सेकेन्ड लटले अझै 25 घर जस्तो यता बिगारिदिएको छ। अब त्यसमा त अपोजिसनपट्टि मैले लिएर जानु भएन नि त, होइन सर? मैले अपोजिसनमा गएर चाहिँ पहिरो पीडित भएको
होइन, तपाईँले चाहिँ भन्नुहुँदैछ कि पहिरोमा चाहिँ अपोजिसनले केही पनि भूमिका निर्वाह गर्न सक्दैन भन्नुहुँदैछ।
होइन, मतलब अब एटलिस्ट हुन्छ नि, एउटा सोध्छ नि, अलिकति दया माया छ भने, दया माया छ भने त अलिकति सोध्छ, तर नसोध्नु कारण कसै पनि नआउनु कारण म एक्लै त म त्यहाँ केही गर्नु सक्दिनँ। म होइन रहेछ, म गलत ठाउँमै बसेको रहेछु, म नगर्नुपर्ने मैले काम गर्दो रहेछु। अब म रुलिङ पार्टीमा गएर, म रुलिङ एसकेएम सरकारमा गएर म हात जोडेर मेरो पहिरो पीडितहरूको केही न्याय दिलाउन सक्छु भन्ने मेरो पनि त त्यो सोचाइ आएर म आज यहाँ आइरहेको छु, होइन?